नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी मानसिक रोगका विषयमा छलफल गर्न गइरहेका छौँ र हामीसँग छलफलका लागि अतिथि हुनुहुन्छ डाक्टर निशिता पाठक। उहाँ नशा तथा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। विगत 9 वर्षदेखि यस क्षेत्रमा सेवा गरिरहनु भएको छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यहाँ चाहिँ एउटा नशा तथा मानसिक रोगको विशेषज्ञ हुनुहुन्छ। विगत 9 वर्षदेखि यहाँ यसै सम्बन्धीका बिरामीको सेवा गरिरहनु भएको छ। वास्तवमा एउटा मानिस स्वस्थ रहनका लागि मानसिक रोगको भूमिका चाहिँ कस्तो हुन्छ?
डब्लुएचओले कुनै बेलामा के भनेको थियो भने there is no health without mental health भनेर, शारीरिक स्वास्थ्य चाहिँ रहँदैन जब मानसिक रूपमा मान्छे स्वस्थ रहँदैन भनेर। सो एउटा थिमै थियो no health without mental health. त्यही भएर त्यो आफैबाट बुझ्नुहोस् कि मानसिक स्वास्थ्य त कति जरुरी छ मान्छेलाई एउटा स्वस्थ जीवन यापन गर्न।
लागि
र हेल्थको डिफाइनै गर्दाखेरि चाहिँ mental, physical, mental, spiritual and social wellbeing भन्छ कि स्वास्थ्यलाई परिभाषितै गर्दाखेरि। त्यही भएर
एउटा मानिस शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ रहनु पर्यो।
मानसिक रूपमा स्वस्थ हुन जरुरी पर्छ,
स्वस्थ हुनका लागि जरुरी छ।
जरुरी नै छ।
तर वास्तवमा यो मानसिक रोग चाहिँ के हो?
मानसिक रोग भन्नाले अब एउटा मान्छेको स्टेट अफ वेलबिङ, उस एउटा वेलबिङ भने स्वस्थ छ, उसले आफ्नो क्यापेसिटी क्षमता अनुसार उसले त्यो काम गर्न सक्छ, सामान्य तनावहरूसँग उसले झेल्न सक्छ र उसले आफ्नो एउटा प्रोडक्टिभ र फ्रुटफुली काम गर्छ र जसको स्वरूप चाहिँ उसले सोसाइटी र कम्युनिटीलाई पनि केही कन्ट्रिब्युट गर्छ, त्यसलाई चाहिँ मानसिक स्वास्थ्य भन्छ कि। भनेपछि यो सबै चिज हुनु जरुरी छ भने चाहिँ उसले सही सोच्नु पर्यो, उसको क्यालकुलेट गर्नु पर्यो, प्लानिङ लेभल हुनु पर्यो, एक्जिक्युट गर्ने, यो सबै चिजले जो मलाई मात्र होइन मेरो सोसाइटीलाई पनि त कन्ट्रिब्युट गर्छ। यो त्यसैलाई नै मानसिक इलनेस, मेन्टल इलनेस भनेर डिफाइन गरेको छ कि।
भनेपछि उसको एउटा चाहिँ ज्वरो आयो, टाउको दुख्यो, खुट्टामा घाउ चोट लाग्यो, यता शरीरमा कुनै किसिमको समस्या भयो, यो शारीरिक समस्या भयो। तर ऊ एउटा सोचमा पनि पोजिटिभ छैन अथवा समाजमा राम्ररी घुलमिल हुन सकिरहेको छैन। यस्तै यस्तै कुरालाई मानसिक रोगले लक्षण यसैसँग सम्बन्धित रहेको छ।
हजुर, अब जो मान्छे चाहिँ व्यवहारिक पक्षबाट अलिकति विड्रन छ, साथीभाइहरू छैन, कम छ, पहिला बोल्ने मान्छे अलिकति पर पर एक्लै बस्न मन पराउँछ होइन, उसलाई खुसी, सामान्य खुसी लाग्नुपर्ने कुरामा या धेरै नै खुसी लाग्नुपर्ने कुरामा उसलाई पहिला अतिको खुसी लाग्दैन, गरिरहेको इन्ट्रेस्टहरू पनि उसको पहिलाभन्दा कम भएको छ, अनावश्यक थकानहरू लाग्न सक्छ, या भनौँ न नभएको नभएको कुराहरू सुन्न थाल्छ जुन चाहिँ एक्जिस्टै गर्दैन, या कुनै पनि किसिमको कुलतमा छ, यिनीहरू सबै मानसिक समस्यामा पर्नेहरू हुन् कि।
अब अलिकति यहाँको व्यक्तिगत कुरा गरौँ। यहाँले सेवा गरेको 9 वर्ष भयो र यहाँले अहिले यहाँ कहाँ कार्यरत हुनुहुन्छ?
म 15 वर्षदेखि चाहिँ सशस्त्र प्रहरी बल अस्पतालमा छु अनि मेरो प्राइभेट चाहिँ अल्का हस्पिटल हो।
यहाँ 9 वर्षदेखि सेवा गरेको भन्नुभयो, फेरि 15 वर्ष।
यस्तो जागिरको अवधि 15 वर्ष भयो होइन, तर एज अ साइकियाट्रिस्ट चाहिँ 9 वर्षदेखि म त्यहाँ कन्सल्ट्यान्ट भएर काम गरेको छु, तर मेरो सशस्त्र प्रहरी बलमा आफै मेडिकल अफिसरदेखि अहिलेको सम्म चाहिँ 15 वर्ष भयो।
भयो त्यहाँ।
हजुर,
अर्को अल्का अस्पतालमा यहाँलाई कतिखेर भेट्न सकिन्छ?
अल्का हस्पिटल, अल्का हस्पिटलमा चाहिँ 5 बजेपछि।
सशस्त्र हस्पिटलमा त त्यहीँको मात्रै
होइन, हामी त्यहाँको स्टाफ, उहाँहरूको फ्यामिली मेम्बर्स इन्क्लुडिङ उहाँको नाता गोता, हजुरबुवा, त्यहाँको सिभिलियनहरू पनि हामीले सेवा प्रदान गर्छौँ।
सेवा पुर्याइरहनु भएको छ। अब यहाँले यसको विशेषज्ञता हासिल गर्दा यहाँले मानसिक रोग नै किन रोज्नुभयो?
किन रोज्यो भन्ने कुरा त अब छैन, तर कस्तो भने यो एउटा फिल्ड डिफ्रेन्ट हो जहाँ चाहिँ अलिकति हाम्रो इन्ट्रेस्ट नभइकन यसलाई बुझिँदा पनि बुझिँदैन होइन। अब मलाई मनै छैन भने म एकदम धेरै हाइपोथेटिकल कुराहरू हुन्छन्, तर एउटा मान्छे मानसिक रूपमा स्वस्थ छैन भने उसले गर्ने फङ्सनिङ लेभल पनि कम हुन्छ। भले मेरो हात खुट्टा नचल्ला, अब तपाईँले देखिरहनु भएको छ नि, हात चल्दैन, खुट्टाले काम गरिरहेको छ, त्यो त उसको मेन्टल ऊ चाहिँ एकदम स्टेबल भएर उसको will power एकदम स्ट्रङ भएर उसले त्यो गरेर हो नि त। तर मेरो हात खुट्टा चलेछ, मलाई केही गर्ने आँटै छैन भने हेर्नुहोस् त, म त हेर्दाखेरि फुल्ली एक्टिभ, तर म एक किसिमको डिसेबलमै परेँ नि त। सो यो एउटा यस्तो इम्पोर्टेन्ट विषय हो जहाँ चाहिँ क्युरियोसिटी, इन्ट्रेस्ट हुन एकदम जरुरी छ कि। त्यही भएर सायद होला मलाई मेडिसिन होइन, मेडिसिनको स्पेसल ब्रान्चमा इन्ट्रेस्ट लागेको होला।
अब यहाँ एउटा महिला हुनुहुन्छ, यो मानसिक रोगी त रोगका लक्षण हेर्दाखेरि हामीलाई डर लाग्छ।
हजुर।
हामी समाजमा देख्छौँ सामान्य मान्छेभन्दा उनीहरू फरक किसिमको व्यवहार गरिरहेका हुन्छन्, कसैलाई कुटपिट गरिरहेछन्, कसैलाई घाइते गरिरहेछन्, इभन कतिलाई काटमारको स्थिति, अहिले आत्महत्या र अरूलाई हत्या गर्ने पनि मानसिक रोगसँग कतै न कतै जोडिएको छ भनिन्छ होइन। अब यस्तो चाहिँ व्यवहार भएका, यस्तो बिहेभियर भएका बिरामीलाई एज ए फिमेल यहाँले कसरी कन्डक्ट गर्नुहुन्छ, यहाँलाई कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ?
अब एउटा कुरा चाहिँ मानसिक रोग भन्दैमा बौलापन मात्र होइन, होइन, जसमा तपाईँले अब व्यवहार अलग्गै गरिरहेछ भने मानसिक रोग धेरै प्रकारका हुन्छन्, जसमा चाहिँ हामी जस्तै सामान्य पनि देखिन्छन् मान्छेहरू, आत्तिने समस्याहरू, एङ्जाइटी भन्छ तिनीहरू हुन्छन्, जसमा चाहिँ फरक देखिँदैन। डिप्रेसनका बिरामीहरू अलमोस्ट हामी जस्तै हुन्छ, तर अलिकति सुस्त झोक्राएर बसेको जस्तो। अब पागलपन बौलापन एउटा भइहाल्यो, अर्को हुन्छ सोमाटोफर्म भन्ने हुन्छ, यिनीहरू टाइपकोहरू हुन्छ होइन। अब रोग त जेन्डर भएर आउँदैन, त्यसमा पनि मानसिक रोगको तपाईँले तथ्याङ्क हेर्नुभयो भने डिप्रेसन चाहिँ आइमाई मान्छेमा बढी छ। केटा मान्छे र केटी मान्छेको तुलनामा 7 point something to 8% चाहिँ केटी मान्छेलाई छ भने 4 पोइन्ट समथिङ चाहिँ केटा मान्छेलाई छ संसारभरि नै। एङ्जाइटी डिसअर्डर पनि 7-8% हाराहारीमा फिमेल छन्, यस्तै 4 to 5% मेलमा छन् होइन। तर लत कुलतहरूमा चाहिँ हेऱ्यो भने 2% आइमाई मान्छेमा देखिन्छ भने 7 to 8% केटा मान्छेलाई छ होइन। अब मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने जब म डक्टर बन्छु नि, मैले मेरो जेन्डर घरमा छोडेर आउँछु कि होइन, म आइमाई मान्छे हो कि केटा मान्छे भन्ने कुरा चाहिँ मैले घरमा छोडेर आउँछु।
हजुर, बिर्सनु
सो यदि बिरामीले केही गरेर के कुनै किसिमको व्यवहार गरिहाल्यो भने यो त रोगबाट आएको हो नि त, म केटी मान्छेलाई गरेको भनेर चाहिँ मैले त्यसरी लिँदिनँ।
होइन, त्यसलाई सहज रूपमा लिनुहुन्छ।
हजुर, ऊ बिरामी छ भनेर।
एकदम राम्रो। अब यहाँले यो मानसिक रोग आफैमा पनि अलिक ठुलो विषय होइन, यसभित्र हामीले धेरै नामहरू सुन्ने गरेका छौँ।
हजुर, हजुर।
यहाँले चाहिँ जनरली सामान्यतया सबैभन्दा बढी देखिने चाहिँ रोग चाहिँ कुन देख्नुभएको छ यसभित्र?
नर्मली ओपिडीहरूमा आउँदाखेरि चाहिँ एङ्जाइटी डिसअर्डर्स नै बढी आउँछ, आत्तिने समस्याहरू विभिन्न रूपले प्रकारमा आउँछ। कोही चाहिँ अब मासमा गएर बोल्न सक्दिनँ भनेर आउँछ, कसैलाई जाँचको प्रब्लम हुन्छ, त्यस्तै एकदम बढी कुराहरू खेल्ने भन्छ, या चाहिँ मेरो मुटु एकदम धड्क्यो, मलाई रिङ्गटा लागिरहेछ, मलाई एकदम कमजोर भएर आउँछ भन्ने हुन्छ। अर्को भनेको डिप्रेसन आउँछ, दिक्क लाग्ने, नरमाइलो लाग्ने, खुसी नलाग्ने भनेर आउँछ। अर्को हुन्छ तपाईँको पागलपन होइन। यसमा पनि हाम्रो नेपालको कन्टेक्समा अर्को छ लत, रक्सीको लत, ड्रग्सहरूको लतहरू चाहिँ हामीले बढी देखिरहेको छौँ। र कहिलेकाहीँ फाटाफुट्टा कोही आइहाल्नु भयो भने चाहिँ बिर्सिने रोग, जसलाई हामी डिमेन्सिया भन्छौँ, त्यो प्रकारको रोगहरू पनि छन्, छारे रोग पनि छन्। सो मैले अहिलेसम्म हेर्दा चाहिँ मेरोमा चाहिँ प्रायः दैनिकी हेर्दा दैनिकै स्ट्याटिकल निकाल्नु पर्दा चाहिँ एङ्जाइटी बढी नै हुन्छ।
अब हामी यो डिमेन्सिया भन्नुभयो यहाँले, अलिक कमन धेरै मान्छेले हामीले जनरली सबैले बुझ्ने भएकोले पहिले हामीले यसलाई अलिकति छलफल गरौँ कि जस्तो लाग्यो यहाँसँग। डिमेन्सिया अर्थात् बिर्सने रोग यहाँले भनिराख्नुभयो, यो डिमेन्सिया चाहिँ के हो त वास्तवमा?
हजुर, ओके। डिमेन्सिया भनेको चाहिँ एउटा सिन्ड्रोम हो, अब ग्रुप अफ डिसअर्डर्स एउटा भनौँ न, धेरै सिन्ड्रोम भयो।
धेरै लक्षणहरूको समूह, त्यसमा धेरै लक्षणहरू हुन्छ।
डिमेन्सिया आफैमा चाहिँ एउटा छाता जस्तो भयो, त्यसको भित्र चाहिँ विभिन्न किसिमको अरू प्रकारको बिर्सिने रोगहरू हुन्छन् होइन। यो चाहिँ एजसँग रिलेटेड छ। युजली उमेर बल्झिँदै गएपछि स्मरण शक्तिमा ह्रास आउने, उसले उसको गर्ने सोच्ने क्यापेसिटीहरूमा कम हुने, नयाँ लर्निङ क्यापेसिटीहरू कम हुने भनेर योसँग रिलेट गरेको छ।
खास गरेर कुन उमेरको लागि बढी लाग्छ?
युजली यो चाहिँ मोर देन 65 इयर्सको छ, तर 9% केसेस चाहिँ बिलो 9% पनि छ।
तलकालाई पनि लाग्न सक्छ।
हजुर, जसमा चाहिँ अल्जाइमर्स डिजिज चाहिँ 60देखि 75% चाहिँ मोर देन 65 इयर्समा हुन्छ होइन। तर लेस देन 65 इयर्समा पनि देखेको छ, जुन आफैमा 2% छ। तर अरू प्रकारको डिमेन्सियाहरू चाहिँ पनि कुनै कुनै अर्ली अनसेटहरू छन्, 30-40 वर्षको उमेरमा पनि देखिरहेछन्, जुन चाहिँ 5% टु 10%हरूमा छन् होइन। त्यही भएर ओभरअल डिमेन्सियामा यो early onset young age below 60 भनौँ न, त्यो चाहिँ 9%मा राख्छौँ। अनि मोर देन 65 इयर्सको चाहिँ प्रायः कमन छ कि, र जति जति उमेर बढ्दै गयो त्यति नै चान्सेस अफ डिमेन्सिया हुने चाहिँ ट्रिपल टाइम, 3 टाइम्स हाई हुँदै जान्छ कि।
अब यो डिमेन्सिया अनि अल्जाइमर्स होइन, हामीले यो डिमेन्सियाभित्रका पनि अल्जाइमर्सको कुरा गर्दा यो बुढो भएपछि सबै बुढाबुढीलाई लाग्ने, अब यहाँले 65, 62, 65 भन्दा माथिकालाई बढी लाग्छ भनेर यहाँले भनिराख्दा सबै खालका मान्छेलाई लाग्ने हो कि धेरै जसो मान्छेलाई लाग्छ अथवा केही मान्छेलाई मात्रै लाग्छ?
हजुर, हजुर, डिमेन्सियामा अल्जाइमर्सको कुरा गर्दा चाहिँ तपाईँको सामान्य 65 to 75% पपुलेसनमा अबोभ 65 इयर्सपछि हुन्छ, 80 इयर्सपछि अझ बढ्छ, 90 इयर्सपछि अझ चान्सेसहरू हाई हुन्छ। भनेपछि सबैलाई त लाग्ने भएन होइन, बढीलाई देख्योस् होइन।
लाग्दैन, आधाभन्दा बढीलाई देखियो।
अब त्यसमाथि यो सामान्य बिर्सिने होइन कि यो चाहिँ सामान्य बिर्सिने होइन, यो रोग हो।
हो, अब यसलाई चिन्ने चाहिँ कसरी?
ओके, सामान्य बिर्सिने र डिमेन्सियामा भन्दाखेरि अब पहिला सुरुमा स्मरणकै शक्तिकै कुरा गरौँ। सामान्य बिर्साइमा के हुन्छ भने उसले एक वर्ष अगाडि 2 वर्ष अगाडिको कुनै घटना, कुनै इभेन्टहरूलाई चाहिँ उसले त्यति राम्रोसँग सम्झिन सक्दैन भने डिमेन्सिया लागेको मान्छेलाई भर्खरकै भर्खरको कुराहरू सम्झिन गाह्रो हुन्छ होइन। जस्तो नयाँ लर्निङ कुराहरू चाहिँ यो नर्मल बिर्सिने उमेर अनुसार बिर्सिन थालेकोमा चाहिँ उसलाई अलिक टाइम लाग्छ भने यिनीहरूले एकदमै निल, अलमोस्ट निलै क्यापेसिटीको हुन्छ कि गाह्रै हुन्छ। अर्को चाहिँ हामीले कहिलेकाहीँ फाटाफुट्टा देख्ने मान्छेलाई सम्झिन गाह्रो हुन्छ, नाम याद आउँदैन सामान्य बिर्सिनेमा भने। डिमेन्सियामा चाहिँ आफ्नै परिवारहरू चिन्न सक्दैन होइन, आफ्नै परिवारहरू चिन्न सक्दैन। सामान्य बिर्सिनेमा अर्को के हुन्छ भने प्राय बिर्सिन थाल्छ भने, कहिलेकाहीँ बिर्सिने समस्या हुन्छ भने डिमेन्सियामा एकदम प्राय बिर्सिन्छ। अर्को कुरा चाहिँ सामान्य बिर्सिनेमा बिरामी आफै चिन्तित हुन्छ, म बिर्सिरहेको छु भने डिमेन्सियामा अरूले लिएर आउँछ कि उहाँले बिर्सिरहनु भएको छ, उहाँको यो समस्या भयो भनेर होइन,
भनेपछि यो डिमेन्सिया अल्जाइमर्स भएको मान्छेलाई चाहिँ म बिर्सिँदैछु भन्ने थाहा पाउँदैन, थाहा हुँदैन।
उसलाई थाहा हुँदैन र
अरू सामान्य बिर्साइमा चाहिँ एउटा मान्छेले म धेरै बिर्सिन थालेँ भनेर सम्पर्क गर्न आउँछ।
अझ आउँछ। अनि अर्को कुरा के हुन्छ भने यो सामान्य बिर्साइको मान्छेमा चाहिँ त्यो दिनसम्म पनि उसले गरिरहेको रुटिन कामहरू चाहिँ उसले गर्न सक्छ, तर डिमेन्सिया जब बढ्न थाल्छ केही समयपछि चाहिँ उसले गर्न सामान्य गरिरहनु पर्ने कामहरू पनि बाधा पर्न थाल्छ कि।
कामहरू। अब उसको खानपान अनि उसको चाहिँ दैनिक हुन्छ नि दिसा पिसाब गर्ने एउटा जुन एउटा रुटिन हुन्छ मानिसको सामान्यतया, र सुत्ने, खानपान, टोयलेट जाने कुरा र उसको सुत्ने, यो व्यवहार चाहिँ कस्तो हुन्छ अल्जाइमर्स भएको रोगीहरूमा?
अल्जाइमर्स भएको बेलामा कस्तो हुन्छ भने अब उसले भर्खरको भर्खर कुराहरू बिर्सिरहेको हुन्छ नि त होइन।
बेसी
अनि मैले चिया खाएँ, एकछिनपछि मलाई फेरि चिया दियो, मैले चिया खाएको छैन, मैले बिहानै चिया खाएको छैन भन्छ। So chances of over eat गर्ने पनि हाई हुन्छ होइन, बढी खाइदिने हुनसक्छ होइन, किन उसलाई खाएको यादै नहुन सक्छ या उसलाई न्युट्रिसनै पुगिरहेको हुँदैन, उसले राम्रोसँग खान सकेको हुँदैन, तपाईँ लाग्ने हुन्छ, टन्न छु मैले भर्खरै म खान्न, म टन्न छु भन्ने हुन्छ।
यादै नखाए पनि खाए जस्तो लाग्ने, भर्खर
अब बल ब्ल्याडर ह्याबिटमा के हुन्छ भने बाथरुम कहाँ हो भनेर जहाँ मनलाई त्यहीँ गरिदिने हुन्छ होइन, उसलाई त्यसमा त्यो हाइजिन मेन्टेन नगर्न सक्ने हुन्छ, निन्द्रामा डिस्टर्ब हुन्छ, किनभने त्यो नर्मल स्लिप टाइम र उठ्ने टाइममा उसको डिस्टर्बेन्स भइन्छ, रातभरि हल्ला गरेर अनि अब कहिलेकाहीँ उसलाई निन्द्रै डिस्टर्बहरू हुने सक्ने चाहिँ हुन्छ।
गरिदिन सक्ने भयो।
सो त्यसमा चाहिँ असर पर्छ।
भनेपछि एउटा अल्जाइमर्स भएको परिवार होइन, अल्जाइमर्स रोगी भएको परिवारले त अरू धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ। त्यसमा खास गरेर अल्जाइमर्स भएको यति यहाँले अहिले जुन अल्जाइमर्सको लक्षणहरू भनिरहनु भएको छ, देशभरिका हाम्रो दर्शकहरूले यो टेलिभिजन हेरिरहँदा उहाँहरूले कतै न कतै आफ्नो परिवारसँग यो कुरालाई दाँजेर पक्कै हेरिरहनु भएको छ र अब उहाँहरूको मनमा अहिले एउटा क्वेसन आइरहेको कुरा मैले अनुभव गरेको छु र त्यो क्वेसन म यहाँलाई राख्न चाहन्छु। अब त्यो त्यस्तो लक्षण देखिएपछि गर्ने के, फ्यामिलीले गर्ने के?
पहिला सुरुमा त अब हामीले अलिअलि सुरु हुँदाखेरि त थाहा पनि पाउँदैन होइन, जस्तो अब कुराहरू दोहोऱ्याइरहनु हुन्छ, अलिअलि बिर्स्या जस्तो लाग्छ, आफ्नै घरमा अलिकति अल्मल्या जस्तो लाग्ने त्यो हुन्छ, तर अलिकति बढी हुन्छ नि, जस्तो अब घर आउने बाटै हराउने, काच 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 गरेर एउटै कुरा चाहियो भनिरहनु हुने, टोइलेट बाथरुमै कता हरायो भने मान्छेहरू नै नचिन थालेपछि एउटा त्यो आइडेन्टिटी मिडल स्टेज भनौँ न, एउटा त्यो हुन्छ। अर्को त अर्को स्टेज हुन्छ कि जहाँ चाहिँ उहाँलाई हिँडाइदिनु पर्ने, खुवाइदिनु पर्ने, लुगा फेराइदिनु पर्ने, नुहाइदिनु पर्ने, त्यो अर्को सिभियर स्टेज भयो। अब यो गर्दाखेरि अब अर्ली स्टेजमा त युजली यादै हुँदैन कसैलाई पनि, मतलबै हुँदैन। सेकेन्ड स्टेजहरूमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ डाक्टरका ल्याउनुहुन्छ कि यो चाहिँ नर्मली अब साइकाट्रिस्टकै जान्छ, किनभने कसैसँग जानुहोस् फलानुको न्युरोलोजिस्ट या साइकाट्रिस्टका जानुहोस् भनेर दिन्छन्। कतिजनाले चाहिँ अब अल्जाइमर्समा या डिमेन्सियामा कहिलेकाहीँ बौलापनको लक्षणहरू आउन सक्छ, जस्तो शङ्का गर्ने, नचाहिने नचाहिने सामानहरू होल्ड गर्ने, दिसापिसाब खेलाएर बस्ने व्यवहारहरू आउँछ भने कसैले ए बुढेसकालमा बौलायो भनेर घरैमा, अब भनौँ न काठमाडौँ त एक्सेसेबल भएको ठाउँ भयो होइन, कतिपय त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ मान्छेलाई अवेरै छैन नि त यो बारेमा, बाँधेर राख्ने थुनेर राख्ने हुन्छ कि। सो गर्ने के भन्दाखेरि नजिकको अस्पतालमा सम्पर्क राख्ने होइन, किनभने हेल्थ मेडिकल पर्सनल त सुनेर उसलाई कता जाने त भनिदिन्छ नि त।
सम्पर्क अलिकति यहाँनिर जस्तो अब मलाई पारिवारिक झैझगडा होइन, धेरै जसो उमेर ढल्केका मान्छे एउटा चाहिँ बाहिर गरिरहेको जब, सरकारी जब भयो, अरू जबबाट रिटायरमेन्ट भइसक्नु भएको हुन्छ र उहाँहरू चाहिँ घरमा बस्ने र धेरैजसो उहाँहरूले अब ग्यास बाल्नुहुन्छ होइन, कहिले बालेर छोडिदिनु होला, कहिले धारा खोलेर छोडिदिनु होला होइन, यस्ता यस्ता कुराले पारिवारिक झगडाहरू पनि त बढेको यहाँले कतिको पाउनु भएको छ? यहाँले आएका, यहाँसँग सम्पर्क आएका बिरामीहरूले भनेको आधारमा यहाँलाई कस्तो लागिरहेको छ?
अब कस्तो हुन्छ भने नर्मली मान्छे देखिरहेको हुन्छ, मेमोरी प्रब्लम अननोटिस जान्छ, ए कस्तो ग्यास खोल्यो, ए होला यादै भएन भनेर उहाँले एक्सक्युज गरिदिनुहुन्छ होइन। तर त्यो फ्रिक्वेन्टली भएपछि न मान्छे फ्यामिली मेम्बर्स कन्सर्न हुने हो, अदरवाइज त उनीहरूले यही कुरामा इस्यु बनाएर आउँछ, उहाँ बुझ्दै बुझ्नु हुँदैन, बुझ्दै बुझ्नु हुँदैन भन्ने हुन्छ।
त्यसले त परिवारमा अलिकति
पेसेन्ट त आफै प्रब्लममा छ, फ्यामिली मेम्बर्स नहुँदा दुइटै फ्यामिलीमै स्ट्रेसमा जाने भयो क्या होइन।
झन् झन्
तर मेरो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ अब यस्तो भनेर बिरलै आउँछन् कि उहाँ बिर्सिरहनु भएको छ, जहाँ चाहिँ पेसेन्ट चाहिँ डिनाइ गर्छ कि होइन मैले गरिरहेको छु भनेर उसले आफूले आफूलाई कोप गर्ने कोसिस गरेर आउँछ, एक्सक्युजेसहरूसँग पनि हुन्छ, होइन होइन म ठिक छु भनेर आउँछ। तर नर्मली हामीसँग आउँदा पेसेन्ट चाहिँ अलमोस्ट डिफ्रेन्टली आएको हुन्छ कि एकदम शङ्का गर्ने, सामान बटुल्ने, यो मेरो घरै होइन र पोको पारेर आफ्नो घर जान्छु म, मेरो बुवा आमाका जान्छु, यो त मेरो को भनेर आफ्नै छोराछोरीलाई नचिन्ने अवस्था भयो होइन, या डराएर लुकेर बस्ने, रातभरि नसुत्ने, घर आउनुभयो हराउनु भयो होइन, या चाहिँ निमोनिया भयो, लड्नुभयो, मतलब डिफ्रेन्ट
अरू नै समस्या लिएर आउँछन्।
होइन
तर यहाँहरूले परीक्षण गर्ने क्रममा
चाहिँ बिर्सिने रोग सुरु भइसकेको रहेछ, यो चाहिँ एउटा स्टेजमा पुगेको छ भनेर आइडेन्टिफाई गरिदिन्छ।
बिर्सिने रोग सुरु भइसकेको रहेछ भन्ने यहाँहरूले हो। अब एउटा अब यो परिवारहरूले त जब पारिवारिक यस्तो समस्या हुन थाल्छ समयमा सम्पर्क राख्नुपर्ने कुरा यहाँले भन्नुभयो। अब उसको उपचारको चाहिँ पद्धति चाहिँ कस्तो छ? अब सरकारले गर्ने निःशुल्कको पद्धतिभित्र उहाँको उपचार कसरी गरिराखेको छ अहिले हाम्रो नेपालमा होइन, र ऊ कतिको चाहिँ औषधिबाटै ठिक भएको चाहिँ कतिको पाउनु भएको छ?
पहिला सुरुमा चाहिँ उपचारकोमा जाउँ अनि गभर्मेन्टको चाहिँ पछि भनौँला है त। जस्तो डिमेन्सिया जब लाग्छ तर अब बिर्सिने रोग सुरु भइसकेपछि एक थरीको चाहिँ डिमेन्सिया प्योर जुन रोग छ तिनीहरू चाहिँ उपचारले चेन्ज हुँदैन, यिनीहरू बिस्तारै बढ्दै जाने, ग्रेजुअली प्रोग्रेसिभ हो, बढ्दै जान्छ। अहिलेसम्म अनफर्चुनेटली त्यस्तो टिपिकल रोगै थाम्ने चाहिँ छैन, बस हामीले स्लो गर्ने औषधिहरू चाहिँ छन् होइन।
छैन।
तर अर्का प्रकारका छन् जसले गर्दा बिर्सिने रोगका लक्षणहरू आउँछन्, जस्तो थाइरोइड छन्, नर्मल प्रेसर हाइड्रोकेफालस भनेको ब्रेनमा भेन्ट्रिक पानीहरू जम्ने, या अल्कोहलहरू हुन्, या हेड इन्जुरी भएका, इन्सेफलाइटिस, हन्टिङटन्स डिजिज, यो विभिन्न कारणले आउनुमा चाहिँ त्यो तिनीहरू चाहिँ केही समय केही हदसम्म म्यानेजेबल हुन् होइन।
औषधि
जस्तो थाइरोइडको प्रब्लम पनि बिर्सिने समस्याहरू आउन सक्छ, त्यो बिर्सिने मेमोरीमा चाहिँ थाइरोइड ट्रिट गर्यो भने यो इम्प्रुभ हुन थाल्छ।
त्यो त औषधि नै खानु पर्यो।
अर्को चाहिँ तपाईँको ब्रेनमा पानी जमेर उसको बिर्सिने बेसुरोपन आइरहेको छ भने त्यो ब्रेनको चाहिँ न्युरोसर्जन्सहरूले पानी रिलिजहरू गर्यो भने यतापट्टिको यो फङ्सन्सहरू इम्प्रुभ हुन थाल्छ। तर डिमेन्सिया आफैमा चाहिँ हामीले स्लो गर्ने हो होइन, पहिल्यैदेखि नै सर्टेन चिजहरू चाहिँ गर्ने हो जसले हामीलाई केही समय रोक्न सक्छ, केही हदसम्म बचाउन सक्छ। तर लागिसकेपछि चाहिँ प्रोसेस स्लो गरिदिने हो, उपचार आफैमा चाहिँ हुन सक्ने अवस्था छैन।
अवस्था यसलाई अलिकति पारिवारिक सपोर्ट नै बढी चाहिने देखियो।
एकदमै चाहिन्छ, किनभने जब उपचार सुरु हुन्छ बिरामी र फ्यामिली मेम्बर दुइटा नै सफरहरू यसमा, किनभने यो एक दिनको कुरा होइन होइन, यो लामै प्रोसेस सुरु हुन्छ। कहिलेबाट सुरु हुन्छ त? केयर गिभर भने को त भने एउटा फ्यामिली मेम्बर्स होइन, उसको छोराछोरी, बुहारी या उसको नातागोता, अर्को समाज भनौँ न।
फ्यामिली मेम्बर।
अब समाजमा कुनै त्यस्तै होमहरू छन् जहाँ चाहिँ के इन्स्टिट्युसनहरू छन् उसलाई सहयोग गर्ने खालको सपोर्ट सिस्टमहरू छ भने तिनीहरू केयर गिभर्समा पर्यो।
अब यो कहिलेदेखि सुरु हुन्छ भने अब जहिलेदेखि डायग्नोस भयो त्योदेखि उहाँको मृत्यु नभएसम्म सुरु हुन्छ।
नभएसम्म।
र सुरुको स्टेजदेखि अब त्यो वर्स्ट हुने स्टेज त आउँदैछ नि त, त्यो सबै भनेपछि जब हामीले ट्रिटमेन्ट प्लान गर्छौँ डिमेन्सियालाई उपचार गर्दाखेरि हामीले पेसेन्टलाई कसरी गर्ने, एज अ डक्टर केयर गिभरको थ्रुबाट उहाँहरूलाई पनि ट्रेन गर्नुभयो, उहाँले कसरी गर्नुभयो र प्लस केयर गिभरलाई कसरी प्रोटेक्ट गर्ने, केयर गिभर आफै पनि कसरी त्यो स्ट्रेसमा नजाओस्, किनभने एक दिनको कुरा होइन, यो पल पल क्षण क्षणको कुरा हो होइन।
होइन होइन। भनेपछि यहाँ त बिरामीको एउटा उपचार र व्यवस्थापनको कुरा र उहाँलाई सेवा गर्ने व्यक्तिको पनि उहाँ पनि स्ट्रेसमा नजाओस् भनेर र सही तरिकाले त्यो परिवारले उहाँलाई केयर गर्नका लागि पनि गर्ने कुराहरू अति महत्त्वपूर्ण छ।
हजुर, अब यसमा म
र यो चाहिँ अब एउटा चाहिँ सेवा दिने व्यक्तिले अब मैले उहाँ चाहिँ लाइफ लङ उहाँ बाँचुन्जेलसम्म मैले यस्तो सेवा दिनुपर्छ भन्ने खालको व्यवस्थापन गर्न जरुरी भयो होइन परिवारले।
हजुर अब अघि गभर्मेन्टको एउटा कुरा गर्छु। जस्तो गभर्मेन्टमा चाहिँ अब अहिले मेन्टल हेल्थ क्याप एमएच क्यापको प्रोग्रामहरू छन्, जसमा चाहिँ हामीले मेन्टल हेल्थ, मेन्टल न्युरोलोजिकल र सब्सटान्स भनेर चाहिँ डिप्रेसन, एङ्जाइटी, साइकोसिस, डिप्रेसन, साइकोसिस, न्युरोलोजिकलमा डिमेन्सिया, एपिलेप्सी अनि सब्सटान्समा एल्कोहल, ड्रग्सहरूको बारेमा एउटा कोर्स छ 5 डेजको, जहाँ चाहिँ हामी मेडिकल अफिसर, हेल्थ असिस्टेन्टहरूलाई ट्रेन गरेर जुन जहाँ चाहिँ स्पेसलिस्ट पुग्न सक्दैन त्यो ग्याप जुनलाई चाहिँ ब्रिज गरिदिएको उहाँहरूको थ्रुबाट, किनभने उहाँहरू मेडिकल
त्यस्तो ट्रेनिङ चाहिँ कसले गराइरहेको छ?
मिनिस्ट्री अफ हेल्थको अन्डरमै भइरहेको छ होइन। जस्तो हामीले चाहिँ अब विभिन्न ठाउँमा जिल्लामा बस्नु भएको अब सानसानो हेल्थ पोस्टमा बसेको डाक्टर साहबहरू, हेल्थ असिस्टेन्टहरू ल्याएर 5 दिनको कोर्स चलाउँछ, जहाँ चाहिँ हामीले उहाँलाई यो विषयमा पढाउँछौँ र गाइडलाइन छ उहाँले कति समय कसरी डायग्नोस गर्ने, कसरी कहाँसम्म के औषधिहरू चलाउने, कति लेभल पुगेपछि स्पेसलिस्टलाई रेफर गर्ने, त्यसरी बनाइएको छ कि ताकि मेन्टल हेल्थ ग्याप भन्यो नि जहाँ जहाँ हामी पुग्न सकेनौँ त्यो ग्यापलाई उहाँहरूको थ्रुबाट ब्रिज गरिएको छ कि।
यहाँले त्यो गाइडलाइन हेर्नुभएको छ, अब यहाँ ट्रेनिङ चलाउनुहुन्छ भनेपछि यहाँले अझै त्यो गाइडलाइनमा अरू केही कुरा थप्नुपर्ने अथवा यो चाहिँ बढिराखिएछ भन्ने यहाँले त्यस्तो केही फिल भएको छ?
हामी त ट्रेनिङै चलाउँछौँ होइन, जस्तो यो त इन्टरनेसनली नै सर्टिफाइड WHOबाट आएको गाइडलाइन हो होइन, यो त अब टेस्टेडै हो नि त। सो यसले गर्दाखेरि त डिप्रेसनको बिरामी पनि त अननोटिस जान्छ, डिप्रेसनको बिरामी पनि त उपचारमा जाँदैन। अघि यहाँले आत्महत्याको कुराहरू गर्नु भइहाल्यो, जसमा चाहिँ 95% त मानसिक कारणले छ, 5% अचानक आउने हो होइन। तर त्यो अचानक आउने मान्छे पनि त सायद कुनै न कुनै किसिमले थियो, नभए कुनै एउटा घटना गर्यो सबै त आत्महत्या गर्दैन नि त।
आवेशमा आएर
त्यो एउटा जसले अचानक गर्यो, आवेशमा गर्यो, त्यसको पनि त भित्रभित्र केही थियो होला, अननोटिस थियो होइन।
केही न केही त्यो आवेश आउनु पनि त एक प्रकारको मानसिक रोग।
आवेश आउँछ, तर आवेश आउँदा सम्हालिने हो नि त।
सम्हाल्ने।
इमोसन्स त सबैको अलमोस्ट धेरै नै हुन्छ, कहाँनिर हामी सम्हालिन्छौँ भन्ने कुरा नै इम्पोर्टेन्ट भयो। अब गभर्मेन्टले चाहिँ अशक्त डिसेबिलिटीको जुन ल्याएछ यो अहिले प्रोग्रामहरू, जसमा चाहिँ फिजिकल इलनेसको सर्टेन इलनेसेस थियो, मानसिक इलनेसहरूको पनि छन्, जसमा चाहिँ 1 लाखसम्मको उपचारहरूको खर्च उहाँले बेहोरिदिनुहुन्छ। अघि मैले भने जस्तै एमएच क्यापको प्रोग्रामको थ्रुबाट चाहिँ हामीले 12वटा औषधि चाहिँ हेल्थ पोस्ट, जिल्ला अस्पतालहरूमा फ्रिली अभाइलेबल गराइएको छ, जसमा छारे रोगको औषधि छ, यो डिप्रेसनको औषधि छ,
अहिले छारे रोगको बिरामीले निःशुल्क औषधि पाउँछन्?
सर्टेन औषधि छन् जुन चाहिँ अभाइलेबल छन् होइन।
निःशुल्क
सोडियम भाल्प्रोएट भन्ने औषधि, फेनाइटोइन भन्ने, के अरे फेनोबार्बिटोन भन्ने औषधि, सर्टेन औषधिहरू छन् जुन चाहिँ निःशुल्क रूपमा वितरण भएको छ।
वितरण भइरहेको छ।
अब कहिलेकाहीँ नपुग्ला, न टाइममा सकेको बेला पर्ला, नभए चाहिँ 12वटा औषधि, 72 75 औषधिमा चाहिँ 12वटा औषधि हाम्रो पनि छन्। त्यही भएर त्यो अघि गभर्मेन्टको कुरा गर्नुभयो नि, गभर्मेन्टले गर्ने कोसिस गरेको छ, तर स्टिल हामी वर्कअप गर्दै नै छौँ कि, किनभने एनएचआरसी अब नेसनल लेभलको सर्वे नै हामीले सुरु गर्यो नोभेम्बर 2017बाट, जुन चाहिँ 2021सम्मको प्रोग्राम छ कि नेपालभरि कति मानसिक रोग छन् भनेर पहिला सर्वे गर्नु। अहिलेसम्म 1, 2, 3 प्रोभिन्सको चाहिँ डाटा आइसक्यो।
यसको त निश्चित डाटा सरकारले निकाल्न सकेन भन्ने कुरो छ नि अहिले
होइन, अब हामी 2001 221सम्मको प्रोग्राम छ कि यो 2017बाट सुरु भयो नोभेम्बरबाट 2021सम्म छ, जसमा चाहिँ अहिलेसम्मको कलेक्टेड डाटा चाहिँ प्रोभिन्स 1, 2, 3बाट भयो होइन।
सुरु भयो
अब त्यसपछिको डाटा अब चाहिँ कलेक्ट हुने 4 र 5को, अब 6, 7सम्म पनि हुँदै नै छ कि।
भनेपछि 21 पछि चाहिँ सबै नेपालीले हाम्रो नेपालमा कति मानसिक रोगी रहेछन् भनेर थाहा पाउँछन्।
हजुर, अहिले एनएचआरसी जुन गभर्मेन्ट एमएचपीको त्यो रिसर्च सेन्टर्सबाट नै स्टार्ट भइसकेको छ।
यो कामहरू भइरहेछ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको दर्शकहरूको लागि यो मानसिक रोगको बारेमा कुनै के यस्तो टिप्स भनिदिनुहोस् न।
म मानसिक त अब धेरै अब अहिले त धेरै अवेरनेसहरू भइसक्यो, प्रोग्रामहरू कसरी आइडेन्टिफाई गर्ने, फेरि यहाँहरू सबै आफै युट्युबहरू इन्टरनेटहरू चलाउनुहुन्छ। तर म अहिले डिमेन्सियाको बारेमा चाहिँ अलिकति भन्छु, किनभने रिसेन्टली हामीले 21 सेप्टेम्बरमा पनि डिमेन्सिया डे सेलिब्रेट गऱ्यो, अल्जाइमर्स डे। अब यसमा चाहिँ बिरामी मात्र होइन, केयररलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। अब बिरामीलाई हेर्दाखेरि बेला बेलामा रिसाउने, यो एकदम बिरामीले खाना नखाइदिने, उपद्रव व्यवहारहरू गरिदिने, हराउने हुन्छ। यो चिजहरूले चाहिँ बिरामीलाई आफैलाई प्रब्लम भइरहेको हुन्छ नि, हेर्ने मान्छेलाई गाह्रो हुन्छ। सो म अझ फोकस चाहिँ केयररमा यसमा गर्छु भने यस्तोमा चाहिँ एउटै मान्छे मात्र इन्भल्भ नहुने। जब बिरामी डायग्नोस हुन्छ, जब यो बिरामीलाई चाहिँ अल्जाइमर्स भयो या डिमेन्सिया भयो भनेपछि चाहिँ बरु सबै परिवार सदस्य बसेर कसरी केयर गर्ने प्लान गर्नु पर्यो होइन। किनभने एउटै केयर गर्यो भने ऊ एक्जस्टेड हुन्छ, ऊ डिप्रेसनमा जान्छ, उसलाई रिस उठ्न थाल्छ। अर्को चाहिँ यो लङ टर्म फाइनेन्सियल प्लानहरू पनि गर्नुपर्छ। अब यसलाई कसरी उहाँको अब फाइनेन्सेस, किनभने एउटा मान्छेले काम छोड्नुपर्ने हुनसक्छ, त्यसलाई कसरी लाने, रिल्याक्सेसन टेक्निकहरू आफूलाई अपनाउने, आफूलाई स्वस्थ रहने र सपोर्ट सिस्टम, सपोर्ट ग्रुपहरू हुन्छ, तिनीहरूसँग कन्ट्याक्ट राख्ने, ताकि एकअर्कालाई सेयर गर्यो भने पनि समस्या मान्छेलाई अलिकति सहज हुन्छ। र यो चाहिँ उमेर भयो भनेर बिरामी पऱ्यो त्यस्तै हो भनेर नछोडिदिनु यसलाई, किनभने टाइमली नै उपचारमा ल्याए केही हदसम्म चाहिँ यसलाई स्लो गरेर अरू आउने कम्प्लिकेसन्सहरूबाट चाहिँ हेल्प गर्न सकिन्छ प्रिभेन्ट भन्दा पनि।
डाक्टर साहब, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ मानसिक रोग र त्यसभित्रको अल्जाइमर्सको अर्थात् डिमेन्सियाको बारेमा। पक्कै पनि उहाँसँगको विमर्शबाट यहाँले धेरै कुराहरू जान्ने मौका प्राप्त गर्नुभयो होला। वास्तवमा यो अल्जाइमर्स बिर्सिने रोग जब परिवारमा देखा पर्छ, हामी परिवारसँग लडाइँ झगडा अथवा द्वन्द्वको सिर्जना नगरिकन समयमा नै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरेर उपचारमा लानु सबैभन्दा उत्तम पाटो हो भन्ने उहाँको छलफलबाट हामीले बुझ्यौँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार।